फलफूल, तरकारी तथा माछा मासु बिक्रीका लागि भनेर भीमदत्त नगरपालिकाले 57वटा सटर कोठा सहितको तरकारी मण्डी बनाए पनि अहिले 40वटा सटर मात्र प्रयोगमा छन्। सो क्षेत्रभित्र बाँकी रहेका 57वटा सटरमा केहीमा होटल सञ्चालनमा छन् भने बाँकी रहेका सटर गोदाम तथा आवासका लागि प्रयोग भइरहेका छन्। यसरी अव्यवस्थित रूपमा तरकारीका ठेला गाडा लगाउँदा स्थानीय व्यापारी तथा पैदल हिँड्ने यात्रुहरूलाई समेत समस्या भइरहेको छ।
त्यहाँ पहल त गरेको हो, मण्डीभित्र लगेको हो होइन, ठेलाहरू गएका हुन्, तर त्यहाँ ठाउँ पनि हुँदैन होइन, लगाउने ठाउँ पनि छैन ठेलाहरूलाई, अनि त्यहाँ बिक्री पनि हुँदैन, एकदम दुर्गम क्षेत्र पछाडि चाहिँ परिन्छ।
एकदम दुर्गन्धित भयो।
अनि त्यही हिसाबले हो। अनि हामीले नगरपालिकालाई अहिले पनि यो चलपल गरिरहेको छौँ कि हाम्रो ठेला व्यवस्थापन गरिदेऊ भनेर हामीले धेरैचोटि भन्यौँ, त्यहाँ नगरपालिका पनि गयौँ, तर होइन अहिलेसम्म त्यति गरेको छैन, चलपल गर्छु भनेर भन्छ।
मण्डी क्षेत्र धेरै साँगुरो, फोहोर र अव्यवस्थित हुनुका साथै तरकारी मण्डीभित्र ठेला लगाएर व्यवसाय गर्दा दोहोरो कर तिर्नुपर्ने र सटर व्यापारीले ठेला लगाउन नदिने हुँदा आफूहरूले मण्डी बाहिर आएर व्यापार गर्नु परेको ठेला तरकारी व्यवसायीहरूको भनाइ छ।
बाहिर ठेला आए कारण के हो, एकचोटि सबैले भित्र लगाउने गर्यो होइन, त्यहाँ मन्डीको टिनको भाडा पनि तिर अनि नगरपालिकाको ट्याक्स पनि काट भन्ने कुरा आयो होइन। अनि त्यहाँ मन्डीवाला सबै लागेर के भन्ने भए, हाम्रो अगाडि पछाडि जन लगाऊ अनि उतापट्टि लगाऊ भन्ने भए, उतापट्टि हामी सेटिङ भएन, भुजगाछ धेरै भयो, फोहोरफार धेरै भयो, दुई ठाउँको भाडा तिर्न नपाएर हामीहरू चाहिँ बाहिर रोडमा यता लगाउनु चाहिँ बाध्यता भयो।
यसरी मण्डीको गेट अगाडि र बजारमा अव्यवस्थित रूपमा व्यापार हुनुमा नगरपालिकाको लापरबाही रहेको कञ्चनपुर मण्डी व्यवसायी संघका अध्यक्ष विशाल सुनार बताउनुहुन्छ।
सब्जी मण्डी 97 कोठा यहाँ भित्र छन्। 97 कोठा मध्ये तपाईँको लगभग 30-40 कोठा नै यहाँ भित्र लागेका छन्। त्योभन्दा बाँकी सबै अहिले तपाईँको रित्तिएको अवस्था छ। अब यहाँ यो भित्र तरकारी, फलफुल, माछा मासु हुने ठाउँमा यहाँ गोदामका रूपमा भेडा, तपाईँको खसी बाख्रा राख्ने गोठका रूपमा यो परिणत भएको छ भनेपछि यहाँ कोठा खाली हुनु र यहाँका अरू ठेला व्यवसायहरू बाहिर गएर सब्जी मण्डीको मूल गेटका अगाडि अव्यवस्थित रूपमा तरकारी ठेलाहरू लाग्नुको मुख्य कारण नै नगरपालिकाको लापरवाही हो।
यता वडा नम्बर 4 का नवनिर्वाचित वडा अध्यक्ष लक्ष्मी दत्त बोहराले अव्यवस्थित रूपमा बजार क्षेत्रमा रहेका ठेला व्यापारीहरूलाई एक हप्ताभित्र नै व्यवस्थित गरिने बताउनु भएको छ।
तरकारीवालालाई अब त्यहाँ तरकारीमा जहिले गोदाम सोदाम बनाएर त्यो खाली गरेर त्यहाँ राख्ने, फलफुललाई त्यो भिरगुटीको स्कुलको पश्चिमपट्टि अनि मञ्चको पूर्वपट्टि जो 2 बिघा जग्गा छ त्यसमा ठेला राख्ने, फलफुल जम्मै बजारभरिको ठेलाहरू त्यहाँ लैजाने प्रोग्राम बनाएको छु र अब यो छलफल गरेर हामी त्यो व्यवस्थित गर्छौँ। एक हप्ताभित्रै गर्छौँ, एक हप्ता।
यसरी बजार अव्यवस्थित हुनुमा नगरपालिकाको कमजोरी पक्कै पनि देखिन्छ। यदि नगरपालिकाले तरकारी मण्डीलाई व्यवस्थित र सुविधापूर्ण रूपमा निर्माण गरेको भए र लागत करमा केही सहुलियत दिएको भए पक्कै पनि यसरी व्यवसायीहरू सडकमा आएर व्यवसाय गर्ने थिएनन्। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।